आज 18औं गणतन्त्र दिवस विविध कार्यक्रम गरी मनाइँदै काठमाडौँमा एकै दिन दुई छुट्टा छुट्टै प्रदर्शन, सुरक्षा व्यवस्था चुस्त पारिएको प्रशासनको भनाई। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब बराबरको बजेट सार्वजनिक गर्दै कर्मचारीको तलब बढ्ने अनुमान। विभिन्न देशमा लगाएको अतिरिक्त भन्सार शुल्क रोक्न अमेरिकाका राष्ट्रपति ट्रम्पलाई अदालतको आदेश, क्षेत्राधिकार मिचेको भन्दै अदालतको आदेश विरुद्ध पुनरावेदन। र नवौं एनबीए भलिबल लिगको फाइनल आज, उपाधिका लागि पुरुषतर्फ गण्डकी र टिपटप हेल्प नेपाल तथा महिलातर्फ पुलिस र न्यू डायमन्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँको टुँडीखेलमा विभिन्न कार्यक्रम गरी 18औं गणतन्त्र दिवस मनाइएको छ। सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको हो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशकदेखि यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2065-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको थियो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार 2064 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको छ। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुँडीखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो।
सरकारले आज आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गर्दैछ। सरकारले आगामी आर्थिक वर्षका लागि सरकारको आय र व्ययको वार्षिक अनुमान सहितको बजेट सार्वजनिक गर्न लागेको हो। प्रत्येक वर्ष जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा दिउँसो 3 बजे बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षका लागि 19 खर्ब रुपैयाँको बजेट सीमा निर्धारण गरेको छ। सोही सीमामा रहेर सरकारले बजेट ल्याउने बताइएको छ। आगामी बजेटमा कर्मचारीको तलब वृद्धि हुने अनुमान गरिएको छ। सरकारले कर्मचारीको तलब 10% वृद्धि गर्ने र महँगी भत्तालाई निरन्तरता दिने तयारी गरेको मन्त्रालय स्रोतले जनाएको छ। बजेट भाषणसँगै अर्थमन्त्री पौडेलले विनियोजन विधेयक, अर्थ सम्बन्धी विधेयक, राष्ट्र ऋण उठाउने विधेयक पेश गर्ने अर्को कार्यसूची राखिएको छ। प्रतिपक्षी दलले बजेट ल्याउन दिने जनाएपछि सरकारले आज बजेट सार्वजनिक गर्न लागेको हो। प्रतिपक्षी दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै सदन अवरुद्ध गर्दै आएका थिए।
गणतन्त्र दिवसका दिन काठमाडौँमा आज दुईवटा प्रदर्शन हुँदैछ। सत्ता नेतृत्वकर्ता दल एमाले व्यवस्थाको पक्षमा गणतन्त्र उत्सव मनाउँदैछ भने राजावादी दल र संगठनले व्यवस्थाको विरोधमा प्रदर्शन गर्न लागेका छन्। एमाले भ्रिकुटी मण्डपमा झाँकी सङ्गीतसहितको विशेष कार्यक्रम गर्दैछ। प्रशासनले एमालेलाई 11देखि 2 बजेसम्म कार्यक्रम गर्न अनुमति दिएको छ भने राजावादी समूहलाई दिउँसो 2 बजेपछि मात्र कार्यक्रम गर्न अनुमति दिएको छ। प्रशासनले राजावादी समूहको कार्यक्रम गर्न शान्ति बाटिका तोकिएको काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी अशोक कुमार भण्डारीले जानकारी दिनुभयो। नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समिति परिचालन समितिले आजदेखि प्रदर्शन घोषणा गरेको छ। प्रदर्शनका लागि राप्रपाले प्रशासन कार्यालयलाई पत्र नपठाए पनि शान्ति बाटिकामा भेला हुन समर्थकलाई अनुरोध गरेको छ। राजावादी समूहले देशका विभिन्न स्थानमा स्वस्फूर्त रूपमा धरना, जुलुस लगायत जनप्रदर्शन निरन्तर चल्ने गरेको छ। उनीहरूले छाता र पानीको बोतलसहित सडकमा भेला हुन समर्थकलाई आग्रह गरेका छन्।
एमाले नेता लालबाबु पण्डितकी श्रीमती विमला महतको निधन भएको छ। लामो समयदेखि बिरामी विमलाको गैराती निधन भएको हो। पण्डितले सामाजिक सञ्जाल फेसबुक मार्फत महतको निधन भएको जानकारी गराउनु भएको हो। पण्डितले जीवन सङ्गिनीले छाडेर गएको भन्दै फेसबुकमा आफू एक्लो भएको उल्लेख गर्नुभएको छ। विमला 1.5 वर्षदेखि माया साइन्टिस भन्ने रोगबाट ग्रसित हुनुहुन्थ्यो। श्रीमती बिरामी भएपछि लालबाबु सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्नु भएको थिएन। लालबाबु पण्डित र विमलाको अन्तर्जातीय विवाह भएको हो।
विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक आरोहण गरेको दिन अर्थात् 72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि हो। सन् 1953 मे 29 तारिकका दिन नेपाली तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पाइला टेकी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिनुभएको थियो। सोही दिनलाई स्मरण गर्दै हरेक वर्ष मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने गरिएको छ। सरकारले विभिन्न कार्यक्रमको आयोजना गरी भव्य रूपमा सगरमाथा दिवस मनाउने भएको छ। दिवसका अवसरमा आज साँझ 5 बजे एक होटलमा सगरमाथा समिटर्स समिटको आयोजना समेत गरिएको छ।
काठमाडौँ कान्ति लोकपथ सड़क खण्ड अन्तर्गत भीमफेदी गाउँपालिका स्थित भर्याङ डाँडामा अवरुद्ध भएको सड़क एकतर्फी सञ्चालनमा आएको छ। आज बिहान 3:30 बजेतिर खसेको सुक्खा पहिरोका कारण सड़क पूर्ण रूपमा बन्द भएको थियो। सड़कमाथिबाट सुक्खा पहिरो खसी बाटो पूर्ण रूपमा अवरुद्ध भएकोमा हाल एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सो सड़क खण्डको अवरोध पन्छाउन स्थानीय र प्रहरीहरू बिहानैदेखि लागि परेका थिए र सड़क विभागसँग समेत समन्वय भइरहेको जनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको अन्तर्राष्ट्रिय व्यापार अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न देशमा लगाएको अतिरिक्त भन्सार शुल्क रोक्न आदेश दिएको छ। न्युयोर्क स्थित अदालतका 3 न्यायाधीशको संयुक्त इजलासले अमेरिकामा भित्रिने सामानमा अस्वाभाविक आयात शुल्क लगाएर ट्रम्पले आफ्नो अधिकार क्षेत्र नाघेको भन्दै भन्सार शुल्क तुरुन्तै रोक्न आदेश दिएको रोइटर्सले जनाएको छ। ट्रम्पले देशको आपतकालीन आर्थिक अवस्थाको घोषणा गर्दै आक्रामक रूपमा भन्सार शुल्क लगाउँदै आएका छन्। आदेशपछि ट्रम्पले चीनबाट आयात हुने सामानमा लगाएको 30%, मेक्सिको र क्यानाडामा लगाएको 25% र अमेरिकामा भित्रिने धेरैजसो सामानमा 10% विश्वव्यापी शुल्क कार्यान्वयनलाई अवरोध पुगेको छ। अमेरिकी अन्तर्राष्ट्रिय व्यापार अदालतले आदेश दिएको केही मिनेटभित्रै ट्रम्प प्रशासनले अधिकार क्षेत्रमाथि प्रश्न उठाउँदै अमेरिकी पुनरावेदन अदालतमा पुनरावेदन दायर गरेको रोइटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। एभरेस्ट भलिबल क्लबले नवौं एनबीए भलिबल लिगमा महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। पोखरा रंगशाला स्थित कबड हलमा बिहान भएको खेलमा विभागीय टोली एपीएफ क्लबलाई 3-1 सेटले हराउँदै एभरेस्टले तेस्रो स्थान हासिल गरेको हो। थाइल्याण्डका तीनजना खेलाडी सम्मिलित एभरेस्टले 25-18, 10-25, 25-13 र 29-27ले खेल जितेको हो। उपाधिका लागि महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै पुरूषतर्फको तेस्रो स्थानका लागि विभागीय डर्बीमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। उपाधिका लागि पुरूषतर्फ गण्डकी र टिपटप हेल्प नेपाल बीच प्रतिस्पर्धा हुनेछ। गण्डकी र हेल्प नेपाल अङ्कतालिकाको पहिलो र दोस्रो वरीयतामा रहँदै एक खेल अगावै फाइनलमा पुगेका थिए। प्रतियोगिताको विजेताले महिला पुरूष दुवै टिमले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो स्थान प्राप्त गर्ने टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक नेपाल भलिबल संघले जनाएको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।